हिमालय टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, सरकार अध्यादेश मार्फत बजेट जारी गर्नुपर्छ भनेर तयारीमा जुटिरहेको छ भने विपक्षी प्रमुख दलहरू र अन्य साना सरकारमा नरहेका अन्य साना दलहरू यसलाई जारी गर्न नदिने आवाज उठाइराखेका छन्। यस बीचमा आउने बजेट अध्यादेश मार्फत ल्याउन लागि यो बजेट कस्तो होला, बजेट आउला नआउला, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थ सचिव कृष्ण हरि बास्कोटा। स्वागत छ यहाँलाई।
धन्यवाद।
बजेट अध्यादेश मार्फत बजेट जारी गर्ने भनेर जुन कुराहरू आइराखेको छ, बजेट कस्तो हुने भन्दा पनि अब आउन दिने नदिने कुराहरू बढी उठिराखेको छ।
म त अब व्यावसायिक कर्मचारीको हिसाबले हेर्दा बजेट भनेको प्रत्येक वर्षको खर्चको निमित्त आउने हो, प्रत्येक वर्ष सरकारले गर्ने आम्दानीको निमित्त आउने हो।
हजुर
त्यस कारणले वर्ष वर्षमा बजेट आउनुपर्छ। अब राजनीतिक सहमति जे जुटाउनु पर्छ त्यो राजनेताहरूले जुटाउने विषय हो। प्राविधिक रूपमा बजेटलाई रोक्न सकिँदैन।
हजुर,
बजेट रोकियो भने त मुलुक नै प्रवाहहीन हुन्छ। जसरी हाम्रो शरीरमा रक्त सञ्चार एकछिनलाई रोकौँ भन्यो भने के होला, अथवा हामीले एकछिन चाहिँ सास रोकी हेरौँ न भन्यो भने के होला। त्यस कारणले बजेट होलिडे भन्ने कुरा चाहिँ सम्भव छैन।
तर यो त उचित होइन भनेर विपक्षी दलहरूले आरोप लगाइराखेका छन्।
अब त्यस कारणले त्यो उचित अनुचितको विषय मैले अहिले नै पनि भने, म अब राजनैतिक रूपमा मेरो कुनै संलग्नता छैन, त्यस कारणले त्यो विषय भन्न सकिनँ मैले।
सरकारको स्वेच्छाचारी प्रवृत्ति भनेर। हजुर हजुर हो
तर प्राविधिक रूपमा मैले यति स्पष्ट कुरा भन्न सक्छु कि चाहे सत्तामा रहेका राजनेताहरू हो या विपक्षमा रहेका, उहाँहरूले पनि मेरो कुरा सुनिरहनु भयो होला।
हजुर
एउटा व्यावसायिक रूपमा भन्दा यो चालु आर्थिक वर्षको बजेट यो चाहिँ 69 साल असार मसान्तको दिनमा सकिन्छ।
हजुर
अब चाहिँ 69 साल साउन 1 गतेदेखि मुलुक सञ्चालनको निमित्त बजेट आवश्यक पर्छ।
हजुर हजुर
त्यो बजेट कस्तो ल्याउने, कसरी ल्याउने, कुन विधिद्वारा ल्याउने, त्यो कुरा चाहिँ राजनेताहरूले साउन 1 गते पूर्व नै यसको निर्क्योल गरिसक्नुपर्छ। जसरी संविधान उहाँहरूले निर्क्योल गरेर जेठ 14 गतेभित्र ल्याउनु सक्नु भएन, अहिले मुलुकमा संविधान विहीनताको अवस्था उहाँहरूले सिर्जना गर्नुभयो, त्यस्तै फेरि यसैमा झैझगडा गर्ने बजेट विहीनताको अवस्थामा पुर्याउन मिल्दैन। हुन त उहाँहरूले फेरि भन्नुहोला एउटा सचिवले हामीलाई आर्थिक उपदेश दिइरहेछन् भन्नुहोला, त्यस्तो रूपमा बुझ्नु हुँदैन। यो मुलुकको म पनि नागरिक हुँ, बजेटविहीन अवस्था त कल्पना पनि गर्न सकिँदैन।
हजुर हजुर। यहाँले भन्नुभएको नियमित प्रक्रिया हो बजेट होइन, बजेट आउनुपर्छ। अब यो बजेट आउँदैछ अध्यादेश मार्फत अथवा जसरी सुकै ल्याइयोस्, बजेटको यो पालिको बजेटको प्रारूप कस्तो हुनेछ?
चालु आर्थिक वर्षको हामीले मध्यावधि समीक्षा गरिसकेपछि, अर्थात् पहिलो 6 महिनाको हाम्रो हिसाब किताब आइसकेपछि राष्ट्रिय योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा स्रोत कमिटीको बैठक बस्यो, जसमा गभर्नर, अर्थ सचिव, यसका अन्य विज्ञहरू पनि रहनुहुन्छ। ती सबैले चाहिँ साङ्गोपाङ्गो मिलाएर हेर्दा आगामी आर्थिक वर्षमा हामीलाई करिब 429 अर्बको स्रोत उपलब्ध हुने हामीले अनुमान गऱ्यौँ।
हजुर
करिब करिब राजस्वबाट हामीलाई 275 अर्बको हाराहारीमा प्राप्त होला। दाताहरूले हामीलाई करिब करिब 118 अर्ब बराबरको सहयोग पुर्याउलान् र हामीले आन्तरिक ऋण बराबर करिब करिब 38 अर्ब रुपियाँ जस्तो लिन मिल्ला। त्यसले गर्दा 429 अर्ब रुपियाँसम्म हामीलाई स्रोत उपलब्ध हुन्छ र 429 अर्बसम्मको खर्च गर्न सकिन्छ भन्ने एउटा प्राविधिक रूपमा सुझाव नेपाल सरकारलाई दिएको छ।
हजुर
र राष्ट्रिय योजना आयोगले जुन आफ्नो 3 वर्षीय आवधिक योजना छ, त्यही आवधिक योजनामा कुन कुन क्षेत्रमा के के उपलब्धिहरू हासिल गर्ने त्यही ठाउँमा रहेर योजना आयोगले सरकारलाई सल्लाह सुझाव दिएको छ।
हजुर हजुर। अब जस्तो कुनै नयाँ कार्यक्रम ल्याउन नपाउने काम चलाउ सरकारले जारी गरेको बजेटमा भने जस्तो कुरा पनि छ, नयाँ कार्यक्रमको यो उहरू तर्जुमा भएको छ छैन?
अब यस्तो अहिले छलफलको क्रम जारी नै छ।
हजुर
सामान्यतः जुनसुकै आर्थिक वर्ष पनि, यो आर्थिक अब आउने आर्थिक वर्ष मात्रै होइन, हाम्रो जुन निरन्तर कार्यक्रम र अनिवार्य दायित्व छ त्यो नै यति धेरै ठुलो भएर आकार भएर गइसक्यो कि अब सरकारसँग धेरै स्पेस नै छैन।
हजुर
यो कुरामा अर्थशास्त्रमा लाग्नुभएका अर्थमन्त्री हुने अथवा अर्थ विभाग हेर्ने सबै राजनेताहरूलाई जानकारी भइसक्यो।
हजुर
जस्तो हामीले छलफलै गरौँ, चालु आर्थिक वर्षमा 266 अर्बको हाम्रो चालु बजेट छ। त्यो भनेको सरकारको अनिवार्य दायित्व हो। कर्मचारी, सेना, प्रहरी, न्यायाधीश, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीमण्डल सबैको खर्च हो, त्यसलाई कटौती गर्न सकिने अवस्था छैन। आगामी आर्थिक वर्षमा करिब करिब अहिलेको 266 अर्बको चालु बजेट 280 अर्ब पुग्ला भन्ने अनुमान छ। अब हाम्रो सामा हामीले जति पनि ऋण लिएका छौँ विदेशी स्वदेशी, त्यसको ऋणको भुक्तानी गर्न पर्यो र सार्वजनिक संस्थानमा केही न केही सरकारले लगानी गर्न पर्यो। त्यसको निमित्त चालु आर्थिक वर्षमा हामीले 45 अर्बको बजेट छुट्याएका थियौँ। आगामी आर्थिक वर्षमा करिब 61 अर्बको बजेट छुट्याउने अनुमान छ, किनभने डलरको विनिमय दर पनि माथि गयो, त्यसले गर्दा हाम्रो सामा भुक्तानी गर्ने रकम पनि बढेर गयो। अब त्यो रकम चाहिँ हामीले कम गर्छु भन्न जोसुकै दलमा आयो नि, जो अर्थमन्त्री भयो भने त्यो पाउने कुरो भएन, किनभने सरकार नेपालले लिएको ऋण जसको भाका नाग्ने अवधिमा जो अर्थमन्त्री भयो भने तिर्नै पर्छ, तिर्दिन भन्न पाउने अवस्था छैन। अब अर्को भनेको पुँजीगत बजेट हो। मूल कुरो नयाँ कार्यक्रम आउँछ कि भन्ने पुँजीगत बजेटमा हो। चालु आर्थिक वर्षमा करिब 71 अर्ब 72 अर्ब बराबर पुँजीगत बजेट छ। त्यो पुँजीगत बजेट चाहिँ अत्याधिक नबढाइकन आम जनताले विकासको प्रतिफल पाउँदैनन्। त्यो बजेटको आकार चाहिँ आगामी आर्थिक वर्षमा करिब करिब त्यस्तै 80 अर्बको हाराहारीमा पुर्याउन सकिन्छ कि भन्ने अनुमान छ। यसो हेर्दाखेरि 72बाट 80 85 अर्ब पुर्याउँदा केही न केही 12-15 अर्ब रुपियाँ बढ्छ। त्यो 12-15 अर्ब रुपियाँको नयाँ कार्यक्रम आउने हो कि भन्ने विषयमा जति पनि अहिले ठुल्ठुला आयोजनाहरू चालु छन् त्यसलाई नै बजेट पुग्दैन। जस्तो मेलम्ची खानेपानी आयोजना यसपालि 2.5 अर्ब छुट्याएको छौँ, आगामी वर्ष कम्तीमा 3 अर्ब छुट्याउनै पर्छ। आम जनतालाई रासायनिक मलमा यसपालि 3 अर्ब रुपियाँको अनुदान दिएका छौँ, आगामी वर्ष 4 अर्बको अनुदान नदिउँदैन। हुलाकी मार्गमा तराईमा करिब यसपालि 5 अर्ब बजेट छुट्याएको छौँ, आगामी वर्ष 5 अर्ब बजेटले पुग्दैन। यो भारत सरकारको सहयोगमा आइसिपी बन्दैछ विभिन्न 4 ठाउँमा, यो हाम्रो चाहिँ यो ठुल्ठुलो भन्सार नाका, त्यसमा पनि बजेट नछुट्याइ सुख छैन।
हजुर,
मध्य पहाडी राजमार्ग भनौँ या काठमाडौँबाट तराई जोड्ने फास्ट ट्र्याक भनौँ।
तर नयाँ ऋण पनि लिन पाइँदैन, नयाँ कार्यक्रमको कुरा त छँदैछ, नयाँ ऋण पनि लिन पाइँदैन भन्ने कुराहरू आइराखेको छ।
अब नयाँ ऋण भने त यसो हो, झन् दाताहरूसँग करिब करिब ऋण अथवा सहायता लिनलाई झन्डै 1 वर्ष लाग्छ। हाम्रो प्रक्रियागत कुरा नै यस्तो छ, झन्डै कैयौँ दाताहरूसँग लिने ऋण हामीले चाहिँ दस्तखत गरिसकेका छौँ, सहमति जनाइसकेका छौँ। यो सरकारको पाला होइन, यो सरकारभन्दा अघिल्लै सरकारको पालामा हामीले सहमति जनाएको एमओयुमा सही गरेका ऋणहरू पनि यो वर्ष लिनुपर्ने अवस्था छ। झन्डै हामी सबैले बुझ्न के जरुरी छ भने राज्य भनेको निरन्तर हो। अरू विदेशीले चाहिँ बुझ्दा नेपालमा कुन कुन सरकार परिवर्तन भइरहेछ, कुन कुन अवस्था छ, उसले त्यो कुराको आङ्कलन गरिरहँदैन। हामीले आजभन्दा 2 वर्ष अगाडि हामीले यो ठाउँमा चाहिँ सहायता लिने भनेका छौँ भने जस्तो साउदी डेभलपमेन्ट फन्डसँग अथवा अबुधाबी फन्डसँग अथवा चाहिँ नि हामीले अस्ति केही समय अगाडि मात्रै हामीले युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कसँग एमओयु गऱ्यौँ।
हजुर
अब उसले चाहिँ नि यो अपर सेतीमा तनहुँ जलविद्युत आयोजनामा करिब 50 मिलियन युएस डलर दिन्छु भनेको छ। यही बिचमा सरकार परिवर्तन भयो अरे, यो सरकारको पालामा एमओयु भएको छ। अब अर्को सरकार उसले युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कले जान्दैन, उसले नेपाल भन्ने जान्दछ। त्यस कारणले हामीले बुझ्दा बडा बुद्धिमत्तापूर्ण ढङ्गले यसको वास्तवमा ढङ्ग पुर्याएर नै बोल्नुपर्ने अवस्था छ।
हजुर
यो अर्थतन्त्रको विषय असाध्यै महत्त्वपूर्ण छ, यसमा राजनेताहरूले उचित रूपमै यसलाई सम्बोधन गर्नुपर्छ भन्ने मेरो सल्लाह हो।
हजुर, अब जस्तो शोधनान्तर बचत पनि उच्च रहेको छ, यसलाई बजेटले कसरी सम्बोधन गर्छ? त्यसै गरी सेयर बजारको पनि खस्किएको अवस्था छ, यसलाई बजेटले कसरी सम्बोधन गर्छ?
अहिले सबभन्दा तपाईँले असाध्यै राम्रो कुरा उठाउनुभयो। गएको आर्थिक वर्षमा हाम्रा अर्थतन्त्रका परिसूचकहरू एक प्रकारले अलिकति नराम्रो अवस्थामै थिए। विश्वव्यापी रूपमा सन् 2007 देखि करिब करिब रियल इस्टेटको कारणले गर्दा अर्थतन्त्रमा अलिकति अस्थिलोपन आयो, जसको असर नेपालमा पनि पर्यो। र गत आर्थिक वर्ष हाम्रा समष्टिगत अर्थतन्त्रका परिसूचकहरू असाध्यै नराम्रा थिए र हामीले एक वर्ष अनवरत रूपमा प्रयत्न गऱ्यौँ। गएको वर्ष झन्डै 4% भन्दा कम भएको हाम्रो जिडिपी ग्रोथ यो वर्ष 5% हुँदैछ। गएको वर्ष झन्डै 10% रहेको मुद्रास्फीति दर यसपालि 7.5% मात्रै छ। यहाँले भन्नुभएको जस्तै गएको आर्थिक वर्षको करिब करिब धेरै महिनाहरू शोधनान्तर रूपमा ऋणात्मक रहे। अहिले चाहिँ 91 अर्ब बराबरको चाहिँ बचत रहेको अवस्था छ। अहिले हाम्रो ट्रेजरीमा पनि झन्डै 50 अर्ब रुपियाँ चाहिँ धनात्मक छ।
हजुर
राजस्व पनि पोहोरको साल 12% पनि वृद्धि थिएन, अहिले झन्डै 20% वृद्धि छ। यी सबै कुराले हो, यस एउटा मात्रै कारण छैन, यसमा रेमिटेन्स पनि करिब 37% बढिरहेछ।
हजुर, त यो सब त रेमिटेन्सले गर्दा भएको भनेर भनिन्छ। हजुर
यसरी भन्ने हो भने त हाम्रो डलरको विनिमय दर पनि माथि गयो, त्यसले गर्दा हाम्रो जति पनि आयात हुने वस्तु त्यसमा राजस्व पनि बढी नै आयो र यसले गर्दा हाम्रो निकासी पनि प्रवर्धन भएर गयो। अहिले निकासी पनि झन्डै 16% बढिरहेको छ। यी सबै तथ्याङ्कले के कुरालाई इङ्गित गर्छ भने नेपालमा अर्थतन्त्र निर्माणको निमित्त अनुकूल वातावरण बनेको छ, बाह्य लगानीकर्ताहरूको निमित्त।
हजुर हजुर, यो बजेटले गर्दा भयो कि रेमिटेन्सले गर्दा भयो त? बजेटले त केही गरेन त यहाँनिर।
होइन, यो त सबैले गर्यो, यो त समष्टिगत रूपमा हुन्छ, किन अर्थतन्त्रमा एउटा पक्षले मात्रै सहयोग पुर्याइरहेको हुँदैन। हो, यसमा निश्चित कुरा छ, मैले नकारिरहेको छैन। रेमिटेन्सले पनि सहयोग पुर्यायो। हामीले आयात प्रतिस्थापन हुने नीतिहरू लियौँ, निकासी प्रवर्धन गर्ने नीति लियौँ। खास गरी हाम्रो निकासीको निमित्त हामीले 2 देखि 4% क्यास सब्सिडी दिन्छौँ भन्यौँ, जसले गर्दा अहिले निकासी बिस्तारै बढ्दै गयो। हामीले अनावश्यक पैठारीहरूलाई नियन्त्रण गऱ्यौँ, जस्तो सुनको पैठारीलाई हामीले नियन्त्रण गरिरहेछौँ। यसमा चाहिँ दिनको 20 किलोभन्दा बढी सुन ल्याउन नपाउने गरी रेगुलेसन गरिरहेछौँ।
हजुर
अब यस्ता अन्य विधिहरू पनि हामीले अवलम्बन गऱ्यौँ। घर जग्गामा केही असजिलो आयो, त्यसमा चाहिँ केही नीतिहरू अवलम्बन गऱ्यौँ। पुँजी बजारमा केही समस्याहरू आयो, यो भोलाटाइल भइरह्यो, कहिले नेप्से माथि जाने कहिले नेप्से तल जाने भइरह्यो। हालै अर्थ मन्त्रालय 9 बुँदे एउटा विधि बाहिर निकाल्यो, जसले गर्दा पनि पुँजी बजारमा विश्वासको वातावरण बनेको छ। अर्थतन्त्र निर्माणको निमित्त निजी क्षेत्रको पनि उत्तिकै ठुलो भूमिका छ। सहकारी क्षेत्रले पनि कृषि उत्पादन बढाएर अहिले यो मूल्य नियन्त्रण गर्न सहयोग पुर्याएको छ। बिचौलियाहरू बिस्तारै नष्ट हुँदै गएका छन्। सोझै सहकारीहरूले आफ्ना उत्पादनहरू ठुल्ठुला बजारमा ल्याइपुर्याएका छन्। त्यसरी हामीले सबैलाई नै आफ्नो योगदानको निमित्त धन्यवाद दिनुपर्छ।
हजुर, जस्तो यहाँले सुनको कुरा उठाउनु भयो, सुन तस्करीको ट्रान्जिट पोइन्ट नेपाल भएको भनेर टिप्पणी आइरहेको छ।
वास्तवमा कहिलेकाहीँ चाहिँ अब हल्का फुल्का ढङ्गले पनि टिप्पणी हुँदो हुन्छ, यो कुरालाई हामीले होस पुर्याउनुपर्छ। अहिले चाहिँ नेपालमा त्यस्तो साह्रै चोरी भएको हामीले महसुस गरेनौँ, तर त्यसो भएर हामी सरकार आँखा चिम्लेर बसेको, समाचारलाई नजरअन्दाज गरेर बसेका छैनौँ।
हजुर
अलिकति कुरा उठ्यो, कतै चाहिँ नि तातोपानी भन्सार नाकाबाट आयो कि अथवा अन्य खुल्ला सिमानाबाट आयो कि अथवा नेपालको भन्सार दर उच्च भएकोले अन्य ठाउँबाट चाहिँ आउने अवस्था आयो कि, ती सबै कुरालाई हामीले विश्लेषणात्मक ढङ्गले हेरिरहेका छौँ।
हजुर
राष्ट्र बैङ्कलाई पनि एउटा विश्लेषणात्मक प्रतिवेदन बनाउन भनिरहेका छौँ। भन्सार विभाग, तातोपानी भन्सार नाका, वीरगञ्ज भन्सार नाका, त्रिभुवन विमानस्थल सबैलाई एलर्ट सिचुएसन राखेका छौँ र अहिले सरसर्ती हामीले प्राप्त गरेका तथ्याङ्कको आधारमा ठुलै नेपालमा सुन तस्करी भइरहेको पुष्टि हुँदैन।
हजुर, अब जस्तो अहिले नेपालको कन्टेक्स्टमा महँगी एकदमै बढिराखेको छ होइन, यो महँगीलाई चाहिँ अब बजेटले कसरी सम्बोधन गर्छ?
मूल कुरो महँगी नियन्त्रण गर्ने तीन चारवटा विधिहरू छन्। एउटा कुरा भनेको त किसानले उत्पादन गरेको सामग्री आम उपभोक्तासँग सिधै आइपुग्नु पर्यो। त्यो आइपुग्यो भने एकातिर किसानले मूल्य पाउँछ, अर्कोतिर उपभोक्ताले फ्रेस तरकारी अन्य वस्तु पाउनुहुन्छ र मूल्य पनि उचित पाउनुहुन्छ। यसमा बिचौलियाहरू, बिचका जुन दलालहरू छन् तिनलाई चाहिँ हामीले नष्ट गर्नै पर्छ। दोस्रो कुरा भनेको बाहिरबाट आयातित हुने मालवस्तु चाहिँ निर्बाध रूपमा ती सामानहरू सम्बन्धित ठाउँसँग आइपुग्नुपर्छ। अनावश्यक रूपमा यो राजनीतिक रूपमा गरिने बन्द, हडताल, राजमार्गहरू बन्द, यस्ता कुराले चाहिँ मूल्य वृद्धि नियन्त्रण गर्छ। यसमा राजनेताहरू सजग हुनुपर्छ। तेस्रो कुरा भनेको जसले मूल्य आपसमा मिलोमतो गरेर गर्छ अथवा चाहिँ होर्डिङ गर्छ अथवा चाहिँ कालोबजारी गर्छ, त्यस्तोलाई वाणिज्य विभाग लगायतका निकायहरूले तीव्र रूपमा बजार अनुगमन गर्नुपर्छ र त्यसलाई हदैसम्मको कारबाही गर्नुपर्छ। र चौथो कुरा भनेको चाहिँ काहीँ कतै बजारलाई कसरी व्यवस्थित गर्न सकिन्छ, मूल्य नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने कुरामा वित्तीय नीति र मौद्रिक नीति दुवैले चाहिँ सन्तुलित ढङ्गले सम्बोधन गरिरहनुपर्छ, जुन कुरोमा सरकारले ध्यान दिइरहेको छ र आगामी वर्षको बजेट निर्माण गर्दा पनि हामी यी कुरालाई यथेष्ट रूपमा ध्यान दिन्छौँ।
हजुर, अब जस्तो चीन र भारतसँगको व्यापार घाटा कम गर्नको लागि चाहिँ यसपालिको बजेटले के गर्छ?
सबभन्दा ठुलो कुरो नै हाम्रो टाउको दुखाइको विषय नै यहीँ छ। अहिले पनि हामीले हेऱ्यौँ भने अहिले हाम्रो आयात र निर्यातको अनुपात हेऱ्यौँ भने करिब 100 रुपियाँमा हामी 17 रुपियाँ बराबरको निकासी गर्छौँ, झन्डै 83 रुपियाँ बराबरको आयात गर्छौँ। त्यस कारणले हाम्रो व्यापार सन्तुलन हामीले पुरै रूपमा गुमाएका छौँ। तर यो वर्ष गुमाएका होइनौँ, यो हामी कैयौँ वर्षदेखि एक प्रकारले 7 सालमा प्रजातन्त्र आएदेखि नै हामीले यो गुमाउँदै आएका छौँ। हो, अंशुवर्माहरूको पालामा लिच्छवी युगमा चाहिँ हामी चाहिँ बडा व्यापारमा नाफामा थियौँ, मल्लकालमा पनि अलिअलि नाफामै थियौँ। पछि चाहिँ पछिल्ला चरणमा आएपछि हामी व्यापार घाटामा गयौँ, किन हाम्रो उत्पादन भएन, हामी आयातित सामान प्रयोग गर्न थाल्यौँ। खास गरी भारतमा इस्ट इन्डिया कम्पनी आएपछि हाम्रो व्यापार घाटा बढ्दै गएको हो। अहिले हाम्रो भारतसँगको चाहिँ वाणिज्य सम्झौतामा के व्यवस्था छ भने जति पनि नेपालको उत्पादन भारतमा जान्छ त्यसमा कुनै पनि कोटाको रेस्ट्रिक्सन नलाग्ने र कुनै पनि किसिमको भन्सार नलाग्ने व्यवस्था छ। चीन सरकारले पनि हामीलाई झन्डै 500वटा वस्तुमा भन्सार सहुलियत दिएको छ। त्यसले गर्दा अब हामीले उत्पादनै बढाउनु पर्यो। उत्पादन बढाएर निकासी प्रवर्धन नगरिकन व्यापार घाटा नियन्त्रण गर्न सक्ने अवस्था छैन। उत्पादन भएपछि स्वतः नै हाम्रो आयातित सामान पनि रोकिन्छ। स्वदेशी सामानको उपयोग गर्न भन्नलाई सरकारले 15% सरकारी के अरे नेपालमा उत्पादित सामान महँगो भए पनि किन्ने सरकारको नीति छ। यसै गरी स्वदेशी वस्तु चाहिँ बजारबाट सोझै 25 लाख रुपियाँसम्मको खरिद गर्न पाउने व्यवस्था पनि सरकारले गरेको छ। स्वदेशमा वस्तुहरू उत्पादन होस् भनेर सरकारले निकासी गर्नेलाई क्यास सब्सिडी पनि दिइआएको छ र स्वदेशी उद्योगहरूले ल्याउने कच्चा पदार्थ या पाटपूर्जाहरूमा पनि सरकारले भन्सार सहुलियत दिएको छ। यी सबैको आधारमा उत्पादन बढाउने र मुलुकलाई औद्योगिकरणतर्फ लैजाने। हामीले यो सेज भन्छौँ नि, जुन आर्थिक सम्बन्धी एउटा चाहिँ जुन विधेयक हो, त्यो स्पेसल इकोनोमिक जोन सम्बन्धी विधेयक ल्याउन सक्यौँ भने पनि नेपालको उत्पादन बढ्छ, निकासी बढ्छ।
हजुर
खास गरी हामी के कुराको निकासी गर्न सक्छौँ यो विश्लेषण गर्न जरुरी छ। खास गरी अर्ग्यानिक चिया र कफी, हनी, पस्मिना, गलैँचा यस्ता कुराको चाहिँ अहिले हाम्रो बाहिर असाध्यै ठुलो माग छ। यस्तो उत्पादन हामीले बढाउनुपर्छ। हस्तकलाका सामग्री भनौँ अथवा यार्सागुम्बा जस्ता हाम्रा जडीबुटीहरू भनौँ, यसको ठुलो माग छ।
हजुर, अब जस्तो अहिलेको बजेट आउने नआउने नै निश्चित भएको छैन, काम चलाउ सरकारले बजेट ल्याउन पाउने नपाउने भन्ने कुरामै अब प्रश्न चिन्ह उठिरहेको अवस्थामा करका नीतिमा पनि हेरफेर गर्न नपाउने भन्ने यस्तो यस्तो कुराहरू आइरहेको छ।
तर जहाँसम्म मलाई चाहिँ एउटा पुरै विश्वास छ, मैले करिब करिब 7-8 वर्षदेखि अर्थ मन्त्रालयमा काम गरिआएको छु। बजेट निर्माणको बखत एउटा अब दुर्भाग्य भनौँ सौभाग्य भनौँ, प्रत्येक चाहिँ यो वैशाख जेठ असार लागेपछि सरकारमा यस्तै समस्याहरू आउने र बजेट कसरी आउने भन्ने कुराको समस्या आउँछ। तर प्रत्येक वर्ष बजेट नआएको चाहिँ मेरो जानकारीमा छैन। साउन 1 गते सधैँ बजेट आएको छ। त्यसले गर्दा मलाई पूर्णत 100% नै विश्वास छ, साउन 1 गतेदेखि फेरि सरकारले खर्च गर्ने र आम्दानी गर्ने ढङ्गको बजेट त आउँछ, यसमा त कुनै दुविधा मान्नु पर्दैन। तर अब आगामी वर्ष करका नीतिहरूमा कसरी सम्बोधन गर्ने भन्ने यो एक प्रकारले पूर्णतः गोप्य विषय पनि हो। अर्थमन्त्रीले जुन दिन जानकारी दिनुहुन्छ अथवा संसदै हुनुपर्छ, प्रजातान्त्रिक मुलुकमा संसदलाई नै जानकारी गराउने विषय हो। तर पनि केही कुरामा अहिले हामीले निजी क्षेत्रसँग संवाद गरिरहेछौँ। खास गरी हाम्रो ध्येय चाहिँ के हुन्छ भने यो डुइङ बिजनेसमा व्यावसायिकहरूको लागत कसरी कम गर्ने, यदि लागत कम गर्ने चाहिँ काहीँ ठाउँ छ भने हामी त्यस्तोमा चाहिँ हाम्रा राजस्व सम्बन्धी ऐन नियमलाई मिलाउँछौँ, पहिलो कुरा। दोस्रो कुरो मुलुकमा चाहिँ लगानी भित्राउनु परेको छ। के गर्दा लगानी भित्रिन्छ, आन्तरिक लगानी पनि बाह्य लगानी पनि, त्यसको निमित्त लगानी मैत्री हाम्रो ऐन कानुनलाई एडजस्ट गर्छौँ।
हजुर
तेस्रो कुरा भनेको चाहिँ नि उद्योगपति व्यवसायीले कहिलेकाहीँ चाहिँ यो प्रशासकहरूसँग चाहिँ अनावश्यक स्वविवेकी अधिकार छ, हामीलाई एडमिनिस्ट्रेटिभ ह्यासल्स भयो, अनावश्यक दुःख दियो, भ्रष्टाचारजन्य कारवाही हुनसक्छ, लेनदेन हुनसक्छ भन्नुहुन्छ, खातापाता कहिलेकाहीँ नक्कली भ्याटबिटहरू बनेका छन्, यस्ता कुरालाई नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयमा राजस्व सम्बन्धी ऐन नियममा हामी सुधार गर्छौँ। र मूल कुरो भनेको चाहिँ भन्सार र कर सम्बन्धी कानुनलाई अन्तर्राष्ट्रिय स्तरको कसरी बनाउन सकिन्छ, त्यसमा केही कमी कमजोरी छ भने त्यस्ता कुरालाई सुधार गर्ने हाम्रो ध्येय रहन्छ।
हजुर, काम चलाउ सरकारको त्यसो भए काम चलाउ बजेट नै आउँछ अहिले।
अहिले मैले हेर्दा चाहिँ त यसको नाउँ त मैले दिन सकिनँ, तर म यो कुरामा चाहिँ पक्का बन्दी छु कि आउने चाहिँ 69 साल साउन 1 गतेदेखि खर्च गर्न मिल्ने र सरकारले राजस्व निरन्तर रूपमा असुली गर्न पाउने गरी बजेट आउँछ, यसमा कुनै दुविधा रहँदैन।
हजुर
किन बजेट आएन भने यसको महत्त्वपूर्ण पाटो कहाँ छ, कहाँनिर छ भने सरकारले जति पनि ऋण लिएको छ बाहिर आफ्ना सहयोगीहरूसँग, त्यो ऋण सरकारले तिर्नै पर्छ। जति पनि अब चाहिँ एकछिन मानौँ सानो सानै कुरा भनौँ न, अब सरकारले मान्छेलाई कैदमा राखेका छ, ती कैदीहरूलाई त सिधा सरकारले साउन 1 गते पनि दिनै पर्छ। सरकारले करिब करिब 30,000वटा स्कुल सञ्चालन गरेका छ, झन्डै 70 लाख बालबालिका स्कुलमा पढिरहेछन्, त्यो निःशुल्क शिक्षा हो, सरकारले ती बालबालिकालाई शिक्षा प्रदान गर्नै पर्छ। सरकारी अस्पताल छन्, त्यसमा चाहिँ त साउन 1 गते बिरामी नहुने भन्ने कुरा त आउँदैन।
हजुर
मान्छे साउन 1 गते पनि जो अस्पतालमा जान्छ सरकारले त निःशुल्क सुविधा अस्पतालमा दिनै पर्छ। यसरी हामीले हेर्दै गयौँ भने सरकारले काहीँ आगो लागि होला, दमकल लैजान पर्यो, दमकलको चाहिँ नि कर्मचारीका तलब, दमकलमा हाल्नुपर्ने इन्धन, त्यसमा हाल्नुपर्ने पानी, त्यसको खर्च त सरकारले जुटाउनै पर्छ। कोही बिरामी होला, सरकारले चलाएको एम्बुलेन्स साउन 1 गते पनि चलाउनु पर्छ। यसरी हेऱ्यौँ भने त्यो त लाइफ लाइन हो बजेट भनेको त, त्यस कारणले बजेट त जारी हुनैपर्छ।
हजुर, अब जस्तो ब्याङ्कहरूमा चाहिँ अहिले ब्याजदर निकै उच्च रहेको अवस्था छ, यसलाई बजेटले सम्बोधन गर्छ गर्दैन?
यसको दुवै पाटो छ। अहिले चाहिँ बैङ्कप्रतिको विश्वसनीयता ह्वात्तै बढेर गएको छ। यो एक वर्षको अवधिमा झन्डै 100 अरब बराबर बैङ्कमा निक्षेप बढेको छ। अहिले बैङ्कहरूमा 700 अरबभन्दा बढी निक्षेप रहेको अवस्था छ। गएको वर्ष यस्तोसम्म पनि दिन आयो, मान्छेले बैङ्कमा राखेको निक्षेपको चेक साट्न जाँदाखेरि पुरै रकम नपाउने अवस्था आयो। अहिले वाणिज्य बैङ्कसँग झन्डै 35 देखि 40 अरब रुपियाँ चाहिने भन्दा बढी चाहिँ बचत रहेको अवस्था छ। र हामीले चाहिँ राष्ट्र बैङ्कले, अर्थ मन्त्रालयले तपाईँले उत्पादनशील क्षेत्रमा ऋण प्रवाह गर्नुहोस् भनेका छौँ। यसरी बचत बढ्दै गएकोले आम जनताले बचतमा उचित ब्याज पाइरहेका छन्।
हजुर
अब त्यो ब्याज फेरि घट्यो भने फेरि बैङ्कप्रतिको विश्वसनीयता घट्ला, या सीमावर्ती क्षेत्रमा मान्छेहरूले बाहिर बढी ब्याज पाउने भन्ने लोभले अन्यत्र लगेर पैसा राख्छन्, फेरि हामीले क्यापिटल फ्लाइ भयो भन्न थाल्छौँ, यस्तो अवस्था नै आउँछ। त्यसले गर्दा जहाँसम्म उद्यमी व्यवसायीहरूले चाहिँ ऋण लिन्छन् त्यो ऋणमा चाहिँ ब्याज दर पनि कम हुनु पर्यो भन्ने कुरामा राष्ट्र बैङ्क पनि अर्थ मन्त्रालय पनि सजग छ।
हजुर
अहिले हामीले चाहिँ कृषि क्षेत्र र ऊर्जा क्षेत्रमा कुल लगानीको 10% लगानी गर्नै पर्छ भनेका छौँ। डिप्राइभ सेक्टरमा अथवा अति विपन्न क्षेत्रमा कुल लगानीको 3% ऋण लगानी गर्नै पर्छ भनेका छौँ। र ब्याज दर चाहिँ बिस्तारै बैंकर्सहरूले हामीलाई के भनिरहनु भएको छ अर्थ मन्त्रालय र राष्ट्र बैङ्कलाई भने हामीले छोटो अवधिको चाहिँ कर्जामा चाहिँ ब्याज दर घटाइ नै सक्यौँ, अरूमा पनि ब्याज दर घटाउने क्रममा छौँ।
हजुर
हामीले चाहिँ निक्षेपकर्तालाई जुन ब्याज दिएका छौँ त्यसैको आधारमा हामीले ऋणीहरूलाई पनि ब्याज लिने हो, त्यसमा हामी ठुलो अन्तर हुन दिँदैनौँ भनिरहनु भएको छ। तर त्यसो भन्दैमा बैंकर्सहरूले आफूले नसच्याउने भन्ने कुरो आउँदैन।
हजुर
भर्सक कम ब्याज दरमा यो मुलुकको विकास निर्माणको निमित्त ऋण प्रवाह गर्नुपर्छ। यो कुरामा अर्थ मन्त्रालय पनि राष्ट्र बैङ्क पनि सजग छ। आगामी वर्षको मौद्रिक नीति र वित्तीय नीति निर्माण गर्दा हामी यो कुरालाई ध्यान दिन्छौँ।
हजुर, अब उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने नीति लिएन भन्ने आरोप पनि लागिरहेको छ, यो बजेटमा त्यो नीति आउँछ?
अहिले मूल कुरा नै त्यही नै हो, हामीले उद्योग व्यापारलाई नै केन्द्रित गरेर नै बजेट बनाउनुपर्छ भन्ने मेरो पनि मान्यता हो। किन भन्दा निजी क्षेत्र भनेको एउटा अर्थतन्त्रको संवाहक नै हो। अहिले हाम्रो कुल बजेटले झन्डै कुल जिडिपीको कुल गार्हस्थ्य उत्पादनको 25% भन्दा बढी अंश ओगट्न सक्दैन। 75% जिडिपीको अंश त निजी क्षेत्रले ओगट्छ। त्यत्रो निजी क्षेत्रलाई प्रवर्धन गर्न सकिएन, त्यसको मनोबल उच्च राख्न सकिएन, त्यसप्रति सरकारले कन्फिडेन्स लुज गर्यो भनेदेखि त अर्थतन्त्र त धर्मराइहाल्छ। त्यसले गर्दा निजी क्षेत्र त असाध्यै उत्साही हुनुपर्छ, लगानी गर्ने निजी क्षेत्रले नै हो। नेपालले 1990को दशकदेखि जुन खुल्ला नीति अवलम्बन गरेको छ, खुल्ला अर्थनीति, त्यसमाबाट सरकार कहिले पनि पछाडि परेको छैन।
हजुर,
प्रतिस्पर्धामै जाने हो। हामी विश्व व्यापार सङ्गठनको सदस्य भइसक्यौँ, साफ्टा र बिमस्टेकको हामी चाहिँ सदस्य हौँ। त्यसले गर्दा जसरी पनि निजी क्षेत्रलाई प्रवर्धन गर्नुपर्छ। निजी क्षेत्रले पनि असाध्यै उत्तरदायी भएर आम जनतामा आफ्ना सेवा प्रवाह कसरी गर्न सक्छौँ भन्ने कुरामा जानुपर्छ। निजी क्षेत्रले पनि कहिलेकाहीँ फ्याट्ट उहाँहरूले बिर्सेर के भन्नुहुन्छ भने हामी त नाफा गर्नको निमित्त हौँ, नाफा खान्छौँ भन्नुहुन्छ, हुँदैन।
निर्यात प्रवर्धनका लागि चाहिँ के गर्छ त बजेटले?
निर्यात प्रवर्धनको लागि त अघि नै पनि मैले भने जसरी पनि नेपालभित्र चाहिँ कृषि उत्पादन होस् या गैर कृषि उत्पादन होस् अथवा फ्याक्ट्रीको उत्पादन होस्, त्यसलाई बढावा गराउनै पर्छ।
हजुर
कृषि उत्पादनको निमित्त हामीले सिँचाइ, रासायनिक मल र उन्नत जातको बिउ बिजन र प्राविधिक सहयोग चाहिँ आम जनतामा पुर्याउँछौँ किसानहरूमा, त्यसबाट उत्पादन बढ्छ। त्यो उत्पादित भएको वस्तुलाई कसरी एग्रोबेस इन्डस्ट्री ल्याउने र प्याकेजिङ इन्डस्ट्री ल्याउने, त्यसमै ध्यान हाम्रो रहन्छ। दोस्रो कुरा भनेको फ्याक्ट्रीबाट उत्पादन हुने वस्तुमा कसरी फ्याक्ट्री सञ्चालन हुन सक्छ, सुरक्षा कसरी पाउँछ फ्याक्ट्रीले, त्यहाँ मजदुरका अनावश्यक चाहिँ बन्द घेराउ कसरी नियन्त्रण गर्न सकिन्छ र बढीभन्दा बढी उनलाई चाहिँ विद्युत ऊर्जा दिएर कसरी चाहिँ उत्पादन बढाउन सकिन्छ, त्यसमै ध्यान रहन्छ।
हजुर हजुर, अब अन्त्यमा अध्यादेशबाट जारी गरिएको बजेटको आयोजनामा 6 महिना मात्र हुन्छ, त्यसपछि फेरि अध्यादेशबाट अर्को बजेट जारी गर्नुपर्छ भनेर जुन भनिएको छ, यस विषयमा एकदम छोटकरीमा हामीसँग समय कम छ।
छोटकरीमा मैले भन्दा अघि नै पनि मैले भने साउन 1 गतेबाट खर्च गर्नको निमित्त र सरकारले राजस्व असुली र निरन्तर कर असुली गर्नको निमित्त कुनै न कुनै विधिद्वारा बजेट आउनै पर्छ। म आशावादी छु नेपालको संविधान 2063 अनुसार हामीले आगामी आर्थिक वर्षको निमित्त बजेट प्राप्त गर्छौँ। यसमा राजनेताहरू सबैले आफ्नो सुझबुझ चाहिँ उपयोग गर्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु।
हवस् त, स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, मैले पनि यस विषयमा केही प्रकाश पार्ने मौका पाएँ, यहाँलाई पनि हार्दिक धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थ सचिव कृष्णहरि बास्कोटा। आगामी अध्यादेश मार्फत ल्याइने तयारी गरिरहेको आगामी बजेटको प्रारूप कस्तो हुनेछ यसै विषयमा केन्द्रित रहेर आजको समय सन्दर्भको बसाईमा हामीले कुराकानी गर्यौं। समय सन्दर्भको निर्धारित समय सकिसकेको छ। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।